तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
एकादशी तिथि हामी इन्दिरा एकादशी भन्ने गर्दछौँ र यो 16 शरदको समयमा परेको एकादशी इन्दिरा एकादशी। यो एकादशीको दिनमा हामीले केही कर्म गर्न सक्यौँ घरैबाट भने पनि पुण्यफल प्राप्ति हुन्छ। पितृमुक्तिका लागि सर्वाधिक उत्तम दिन यही नै हो। एकादशी तिथि पनि छ र पितृपक्ष पनि। त्यो कारणबाट हामीले केही कर्म घरैमा बसेर आफ्ना पितृका नाममा, ईश्वरका नाममा गर्न सकिन्छ यो समय, किनभने ईश्वरको कृपा प्राप्तिको पनि समय हो यो समय। विष्णु भगवानका लागि हामीले शालिग्रामको पूजा आराधना गर्न सक्छौँ। विशेष तौर र तरिकाबाट शालिग्रामको पूजा आराधना गर्ने यो विशेष दिन हो एकादशी तिथि। अब महिनामा दुईवटा एकादशी त हरेक महिना परिरहेका हुन्छन्, कृष्ण पक्षको एकादशी अनि शुक्ल पक्षको एकादशी। यो कृष्ण पक्षको एकादशी अन्तर्गतको एकादशी पर्न गयो र विशेष 16 श्राद्धभित्रको एकादशी पर्न गयो। पितृ मुक्तिका लागि साथै विष्णु भगवानलाई प्रसन्नता हेतु पनि हामीले केही कर्म गर्न सक्छौँ। शालिग्रामको पूजा महत्त्वको हुन आउँछ। हामी त्यो शालिग्रामलाई विष्णु भगवान मानेर पूज्छौँ, एउटा विष्णु भगवानको रूप हो भनेर पुजिरहेका हुन्छौँ। हरेकको घर घरमा शालिग्राम त अवश्य पनि हुन्छ। विशेष शालिग्रामलाई पञ्चामृतले स्नान गराउने यो दिनमा बुझ्नुहोला, दुध, दही, घिउ, चिनी र महको सम्मिश्रण बनाएर शालिग्रामलाई स्नान गराउने। बिहान उठेर ब्रह्ममुहूर्तमा उठेर स्नान गर्दा गङ्गाजल होस् अथवा थोरै गहुँत होस् अथवा एक मुठी कालो तिल जलमा राखेर स्नान गर्नुहोस्। सफा र शुद्ध वस्त्र धारण गर्नुहोस्। आफ्नो नित्य कर्म अन्तर्गतको दैनिकी पूजा, जुन हामी पाञ्चायन देवी देवताको पूजा भन्छौँ, हो यो पाञ्चायन देवी देवताको पूजामा विशेष त विष्णु भगवान त पर्नु नै हुन्छ। विष्णु भगवानको विशेष आराधना प्रार्थना गर्ने। पहिलो कुरो त पुराना फुल पातीहरू छन्, सम्पूर्ण कुराहरू सरसफाइ गर्ने, टीका तिलकहरू लागिरहेका छन् फोटामा, सम्पूर्ण कुराहरू सरसफाइ गर्ने। सरसफाइ गर्दा त्यहाँ तपाईँले प्रयोग गर्ने पोछा अनि सफाइ गर्ने अरू विभिन्न साधनहरू छन्, ती छुट्टै हुनु पर्यो। घरमा प्रयोग गर्ने भान्सामा अथवा अरू कोठाहरूमा प्रयोग गर्ने त्यहाँ गर्नु भएन। सरसफाइ पश्चात विशेष त आफ्नो पाञ्चायन देवी देवताको पूजा गर्ने, विशेष रूपमा विष्णु भगवानको शालिग्रामलाई विष्णु भगवान मानेर विशेष पूजा आराधना गर्नु पर्यो। पञ्चामृत अर्पण गर्नु पर्यो, धूप दीप नैवेद्य गर्ने, केही पहेँला फलफुलहरू अर्पण गर्ने, पहेँला फुलहरू अर्पण गर्ने। विष्णुलाई गरिसकेपछि माता लक्ष्मीलाई नगर्ने भन्ने कुरा भएन, माता लक्ष्मीको पनि आराधना प्रार्थना गर्ने र पहेँला फलफुलहरू बढी मात्रामा भोग लगाउनुहोस्, धूप दीप नैवेद्य गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, सजिलो छ, यही मन्त्र तपाईँ पाठ गर्नुहोस्। विष्णु सहस्र नाम यदि छ भने अत्याधिक उत्तम हुन्छ। विष्णु सहस्र नाम पाठ गर्ने, परिवारका सबैलाई सुनाउने है। बिहानको समयमा यति मात्रै कर्म गर्न सकियो भने पनि अवश्य पनि यो विष्णु भगवान प्रसन्न हुनुहुनेछ। र पितृका लागि यो समय सर्वाधिक उत्तम हो। बिहान पहिलो चरणमै तपाईँ उठेर स्नान गरिसकेपछि एउटा लोटा होस्, लोटामा जल भर्नुहोस्, जौ र तिल राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस्, गाईको शुद्ध दुध राख्नुहोस्, जौ र तिल मैले भनिहालेँ, र कुशका केही टुक्राहरू राख्नुहोस् र दक्षिणतिर फर्केर सेतो फुल राखेर ओम सर्वपितृदेभ्यो नमः, सबै पितृदेवतालाई मेरो नमस्कार छ, यो जल अर्पण गर्नुहोस्। कुनै गुलाबको फुलमा होस् अथवा कुनै गमलामा होस् अथवा एउटा तामाको भाँडोमा त्यो जल अर्पण गर्नुहोस्। र त्यो जललाई यदि तामाको भाँडोमा गर्नुभएको छ भने कतै पिपलको वृक्ष मुनि लगेर सेलाइदिनुहोस्। यो पितृको नाममा गरेको कर्म हो मित्र। यसै गरी पितृका फोटाहरू घरमा राख्नुभएको छ, खिरको भोग लगाउनुहोस्, पहेँलो तिलक लगाइदिनुहोस्, पहेँलो टीका लगाइदिनुहोस्, सेतो फुल राख्नुहोस्, अर्पण गर्नुहोस्, एउटा दियो बाल्नुहोस्, तर दक्षिणतिर। तर्पण दिने पनि दक्षिणतिर र पितृलाई पूजा गर्ने पनि दक्षिणतिर। मित्र, तपाईँको पूर्वज हुनुहुन्न भने तपाईँले गर्न मिल्छ। मातापिता भएकाले गर्ने भने चाहिँ होइन। मातापिता भएकाले विशेष त विष्णु भगवानको नाममा व्रत बस्न मिल्यो, विष्णु भगवानको आराधना प्रार्थना गर्न मिल्यो। शालिग्रामलाई विशेष त पञ्चामृतले स्नान गराउनुहुन्छ यो दिनमा भने पितृ पनि तर्नेछन्, साथै विष्णु भगवानको कृपा, विष्णु लोक पनि प्राप्ति हुनेछ। यो दिन गरिएको कर्म पितृकर्म, साथै विष्णु भगवानका लागि भनेर गरिएको व्रत उपवासले निकै ठुलो फल प्राप्त गराउँछ। र यो दिनमा दिएको दानले पनि यो पूर्वजन्मदेखिका पाप ताप श्राप नष्ट हुन्छ, जसको कारणबाट स्वर्गलोक तपाईको चाहना के हो? अथवा वैकुण्ठ लोक प्राप्ति हुन्छ नै मित्र। कथन पनि यही छ। कथाले के भन्छ भन्दा विशेष त एकजना राजा थिए, इन्द्रसेन नाम गरेका राजा, महाप्रतापी राजा र महादानी पुण्य कर्म गर्ने व्यक्ति थिए। उनको चर्चा सबैतिर थियो र शानले राजगाज चलाइरहेका थिए। एक दिन सभा बसिरहेको हुन्छ र त्यही सभामा नारद मुनि आइपुग्छन् र नारद मुनिसँग वार्तालाप गर्ने क्रममा नारद मुनिले यस्तो कुरा बताउँछन् कि इन्द्रसेनका पिता स्वर्गमा नभएर नरकलोकमा छन्। ओहो, यति धर्म कर्म गर्ने पुत्रको पिता किन नर्कमा त भनेर प्रश्न गर्दा यही इन्दिरा एकादशी जुन म आज चर्चा परिचर्चा गर्दैछु, यही इन्दिरा एकादशीको व्रत अपुरो गरेको कारण, बिचैमा छोडेको कारण इन्द्रसेनका पिता मृत्यु पश्चात यो नरकलोकमा वास हुनुभयो। ओहो, यो कुरा बुझिसकेपछि महाप्रतापी र महाधर्मात्मा इन्द्रसेनले पनि इन्दिरा एकादशीको व्रत विधिपूर्वक लिन थाले, जसको कारणले गर्दा आफ्ना पितृको पनि उद्धार भयो। जो पिता नरकमा थिए उनको पनि उद्धार भयो भने आफ्नै पनि पुण्यात्मा बनाइदियो। आफू यसै पनि पुण्यात्मा छँदै नै थिए, मृत्यु पश्चातको बाटो खोले इन्द्रसेनले पनि। त्यो कारणबाट पनि हामीले पनि यही जुनीमा पनि उन्नति, प्रगति, सन्तान, सुख सम्पूर्ण चिजका लागि पनि यो व्रत लिनु आवश्यक देखियो भने आफ्ना पितृहरू तरेका छन् भने पितृको मुक्तिका लागि, पितृको उद्धारका लागि पनि हामीले यो दिनमा कर्म गर्नुपर्छ। जस्तै कि तर्पण कर्म, विष्णु भगवानको आराधना प्रार्थना, विष्णु भगवानलाई पञ्चामृतले स्नान गराउने, यी कर्महरू गर्नु पर्यो। सके त व्रतै बस्ने हो, व्रत नसक्दा पनि शुद्ध आहार विहार र विचारमा याद गर्नु पर्यो है। विचारले पनि मानिसलाई अशुद्ध बनाउँछ। हामी व्रत बसिरहेका हुन्छौँ, अरूको कुरा काटिरहेका हुन्छौँ, विचारले अशुद्धिकरण ल्यायो नि। नखाई नखाई बसिएको व्रत, गरेको दुःख निष्फल हुन जान्छ। किन त भन्दा अरूको कुरा काटिरहेका छ। त्यही कारणले विचारमा पनि शुद्धता चाहियो, मन पवित्र चाहियो, शरीर स्वच्छ चाहियो, त्यसका लागि स्नान गर्नु पर्यो। तर मन पवित्र बनाउनका लागि, वचन पवित्र बनाउनका लागि त अरूको विषयमा सोच्नु भएन नराम्रो कुरा, अरूको कुरा काट्नु भएन, यी कर्महरू हामीले गर्नु भएन है। विचार गरौँ, शुद्धतामा रहनु पर्यो। आहार विहार विचार यी कुराहरूमा ध्यान दिउँ र विशेष त दान, जे सकिन्छ त्यो दान। गौमातालाई भोजन गराउनुहोस्, भुइँसा कुकुरहरूलाई भोजन गराउनुहोस्, कागका लागि खानेकुरा राखिदिनुहोस्, माछाका लागि दाना हालिदिनुहोस्, यी त गर्न सकिन्छ नि। सामान्य कमिलाका लागि विशेष त चिनीको व्यवस्था गरिदिनुहोस्। बिहान उठेर खाली पेटमै चोर अम्लाले सिसीभित्र बोतलभित्र भएको चिनीलाई चोर अम्लाले निकाल्नुहोस् र झ्यालबाट फुत्त बाहिर फालिदिनुहोस् ताकि कमिलाले खाओस्। तपाईँले इन्दिरा एकादशीकै दिनबाट नियमित रूपमा यसरी यो चिनी कमिलालाई खुवाउने गर्नुहुन्छ भने पनि तपाईँको सह बस्न थाल्छ। घरमा सह नबसिरहेको छ, पैसा टिकिरहेको छैन, धेरैको गुनासो हुन्छ। यसका लागि पनि यो कर्म गर्नु जरुरी छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अल्लाह प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।